सब्स्क्राइब गर्नुहोस् नेपाली टेक युट्युब च्यानललाई र प्रेस गर्नुहोस् बेल आइकन हाम्रो नयाँ भिडियोजको जानकारी पाउनलाई।
हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम राजु, स्वागत छ तपाईँलाई नेपाली टेक अफिसियल युट्युब च्यानलमा। फ्रेन्ड्स, म तपाईँहरूको लागि फेरि चाहिँ एउटा नयाँ टेक फ्याक्ट्स भिडियोज लिएर आएको छु। मलाई आशा छ कि यो टेक फ्याक्ट्स तपाईँलाई चाहिँ राम्रो लाग्छ। प्लिज राम्रो लाग्छ भने प्लिज तपाईँले चाहिँ कमेन्ट गर्नु होला कि तपाईँलाई कस्तो लाग्यो भने। आउनुहोस् त आजको भिडियो सुरु गरौँ। हाम्रो पहिलो टेक फ्याक्ट्स रहेको छ। हाम्रो चाहिँ पहिलो टेक फ्याक्ट्स रहेको छ, यो संसारभरिमा चाहिँ सबैभन्दा पहिलो चाहिँ 1973 मा चाहिँ कल गरेको थियो। तपाईँले थाहा नै छ पहिलो टेक फ्याक्ट्समा हाम्रो रहेको थियो कि सबैभन्दा पहिला चाहिँ एसएमएस चाहिँ कहिले गरेको थियो र यो चाहिँ फोन रहेको छ। 1973 मा चाहिँ सबैभन्दा पहिला चाहिँ फोन कल्स गरेको थियो। फ्रेन्ड्स, तपाईँलाई थाहा नै होला चाहिँ आइफोन्सको तपाईँले चाहिँ कुनै पनि एड हेर्दाखेरि पुरानो फोन्सको या चाहिँ नयाँ फोन्सको त्यहाँ 9:41 चाहिँ त्यहाँ हुन्छ। त्यो किन हुन्छ भने स्टिभ जब्सले चाहिँ पहिलो आफ्नो स्मार्टफोन चाहिँ लन्च 9:41 चाहिँ गरेको थियो। त्यो चाहिँ 2007 मा चाहिँ गरेको थियो 9:41। त्यही भएर चाहिँ हरेक तपाईँले नयाँ होस् या पुरानो आइफोन्स त्यहाँ सबै फोन्सको एडहरूमा चाहिँ 9:41 तपाईँले चाहिँ त्यहाँ हेर्नुहुन्छ। के तपाईँलाई चाहिँ थाहा छ कि मोबाइल फोन हराउने रोगलाई के भनिन्छ? फ्रेन्ड्स, यो चाहिँ मोबाइल फोन हराउने रोगलाई चाहिँ नोमोफोबिया भनिन्छ। आजभन्दा पहिला तपाईँले चाहिँ कहीँ सुनेको नपनि होला मित्रहरू, यो चाहिँ एउटा चाहिँ फ्याक्ट्स रहेको छ। के तपाईँले चाहिँ थाहा छ कि मोबाइल फोनको सबैभन्दा युज किन गरिन्छ? भिडियो हेर्नको लागि होइन, एसएमएस होइन, अनि चाहिँ इन्टरनेटको लागि तपाईँले सोच्नुहुन्छ, यो पनि होइन। सबैभन्दा बढी चाहिँ मोबाइल फोनको चाहिँ युज टाइम हेर्नको लागि युज गरिन्छ। औसत मानिसले 110 भन्दा बढी चाहिँ आफ्नो फोनलाई हेर्ने गर्छ कि कति चाहिँ कहिले टाइम कति भइरहेको छ भने आफ्नो फोनलाई चाहिँ 110 चोटि चाहिँ एभरेज मानिसहरूले चाहिँ वर्ल्डमा चाहिँ हेर्ने गर्छ। तपाईँ सबैजना चाहिँ एसएमएस पठाउनुहुन्छ, पाउनुहुन्छ, तर यो संसारभरिमा चाहिँ 90% भन्दा बढी मानिसहरूले एसएमएस पठाउने बित्तिकै त्यो 3 जुन डेलिभर हुन्छ त्यो 3 मिनट भित्र नै चाहिँ आफ्नो एसएमएसलाई चाहिँ रिड गरिदिन्छ कि के एसएमएस चाहिँ आएको छ भने त्यो 3 मिनट भित्रै चाहिँ आफ्नो फोनमा जुन एसएमएस आएको हुन्छ त्यो चाहिँ रिड गरिदिन्छ। तपाईँले सोच्न सक्नुहुन्छ कि वर्ल्डमा चाहिँ 90% चाहिँ धेरै चाहिँ ठुलो नम्बर रहेको छ। फ्रेन्ड्स, यही हो आजको हाम्रो टप 5 फ्याक्ट्स। तपाईँलाई कस्तो लाग्यो प्लिज तपाईँले चाहिँ कमेन्ट गर्नु। तपाईँलाई कुन फ्याक्ट्स राम्रो लाग्यो प्लिज तपाईँले त्यो पनि कमेन्ट गर्नु। यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु र आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। योभन्दा पहिलाको तपाईँहरूले यदि फ्याक्ट्स हेर्नु भएको छ भने मोबाइल सम्बन्धी फ्याक्ट्स रहेको छ त्यो तपाईँले चाहिँ गएर हेर्न सक्नुहुन्छ, च्यानलमा चाहिँ रहेको छ र आई बटनमा पनि चाहिँ यो लिङ्क चाहिँ म तपाईँले चाहिँ दिने नै छु। केही सल्लाह सुझाव छ भने प्लिज तपाईँले चाहिँ कमेन्ट गरेर अझै तपाईँले कुन टपिकमा भिडियोज हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला। ओके मित्रहरू, यो च्यानल तपाईँले नयाँ आउनु भएको छ भने भिडियोजको तलतिर तपाईँले रातो कलरको सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर च्यानल सब्सक्राइब गरिदिनु र घण्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गरिदिनु होला। त्यसैले के हुन्छ कि तपाईँले मेरो नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसन तपाईँले चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुन्छ मित्रहरू। Thanks for watching and good bye.